सम्पूर्ण साथीहरूलाई नमस्कार। आजका कथाहरू यस्ता छन्, सुन्नासाथ हाँस्दै आँसु झर्ने। बाल्यकालमा चिया पसल, धारा, कुवा, चौतारो र मेलामा सुनेका अनेकौं गाउँखाने कथा आज फेरि हामी ताजा पार्छौँ। सुरुदेखि अन्त्यसम्म साथ दिनुहोला, किनकि राम्रा गाउँखाने कथाहरू अन्त्यतिर पनि छन्। आउनुहोस्, आजको गाउँखाने कथातर्फ लागौँ। साथीहरू, तपाईहरूको लागि पहिलो गाउँखाने कथा यस प्रकार रहेको छ। सानो सानो कसौडीमा कति मिठो खाना, बुद्धि तेज पार्न धेरै महत्त्व छ जान, के हो? यसको सही जवाफ रहेको छ ओखर। दोस्रो प्रश्न रहेको छ, कुपरी परेकी नानी तिहुन पकाई खानी, के हो? यसको सही जवाफ रहेको छ न्युरो। तपाईहरूको लागि अत्यन्तै रमाइलो तेस्रो गाउँखाने कथा रहेको छ। कागजकै भए पनि गर्छन् सबले माया, राख्न खोज्छन् मलाई सधैँ आफ्नो दायाँ बायाँ, के होला? यसको सही जवाफ रहेको छ कागजको नोट। चौथो गाउँखाने कथा रहेको छ, एउटा सिङ छ गैँडा होइन, जति खुवाए नि पेट भरिन्न, के हो? यसको सही जवाफ रहेको छ जाँतो। पाँचौं गाउँखाने कथा रहेको छ, स्याउलाको बिर्को चाँदीको ठेकी, माटोमा बस्छु आधा शरीरदेखि, के हो? यसको सही जवाफ रहेको छ मुला। साथीहरू, रमाइलो हुँदैछ नि हैन? छैठौं गाउँखाने कथा तपाईहरूको लागि यस प्रकार रहेको छ। पेटमा छ पानी र बियाँ, शरीरभरि हिउँ, लहरामा फल्छु डल्लो छ जिउ, के होला? यसको सही जवाफ रहेको छ कुभिन्डो। सातौं गाउँखाने कथा यस प्रकार रहेको छ। शरीरभरि आँखै आँखा भारी बोक्ने काम, लौ भन्नुस् त साथी के हो मेरो नाम? यसको सही जवाफ रहेको छ डोको। आठौं गाउँखाने कथा रहेको छ, जिउभरि काँडा भित्र मिठो फल, मिलाएर खायौ भने दिने गर्छु बल, के हो? यसको सही जवाफ रहेको छ कटुस। नवौं गाउँखाने कथा यस प्रकार रहेको छ। एक सिंगे कालो घोडा बोक्छ भारी, खाना पकाउँछ निकै मिठो पारी, के हो? यसको सही जवाफ रहेको छ रोटी पकाउने तावा। दशौं गाउँखाने कथा रहेको छ, रूप छैन स्वाद छैन अनेकौं छन् काम, को भन्न सक्छ लौ त मेरो नाम? यसको सही जवाफ रहेको छ पानी। अर्को गाउँखाने कथा रहेको छ, त्यो कुन चिज हो जुन छोटो हुँदा काम लाग्दैन तर लामो हुँदा फालिन्छ? यसको सही जवाफ रहेको छ नङ। हिँड्छ तर खुट्टा छैन, बज्छ तर मुख छैन, के हो? यसको सही जवाफ रहेको छ घडी। दौडिएको दौडै गर्छिन् डल्ली पुड्की नानी, खाँदै छाद्दै गरिराख्छिन् अचम्मको बानी, के हो? यसको सही जवाफ रहेको छ जाँतो। चारवटा धाराबाट आउँछ सेतो पानी, पोसिलो र मिठो मानी सबजनाले खानी, के हो? यसको सही जवाफ रहेको छ गाई वा भैँसीको चारवटा थुनबाट दुध दुहेको। तीन खुट्टे खसी चुलोमाथि बसी, के होला साथीहरू? यसको सही जवाफ रहेको छ फलामको ओदान। शरीरभरि डाँडाकाँडा हरियो छ रङ्ग, मिठो मानी खान्छन् मान्छे मलाई खानासँग, के होला?
यसको सही जवाफ रहेको छ करेला। साथीहरू, कतिको रमाइलो भइरहेको छ कमेन्ट गर्दै गर्नुहोला है। तपाईहरुको लागि 17औं गाउँखाने कथा यस प्रकार रहेको छ। ठुलो चौर खम्बा छन् चार, मान्छेहरू पर्छन् लम्पसार, के हो? यसको सही जवाफ रहेको छ खाट वा पलङ। एउटा घरमा धेरै मान्छे हेलमेट लाउँछन् जम्मै, घर्षण हुँदा आगो बन्छन्, के हो यो अचम्मै? यसको सही जवाफ रहेको छ सलाईको काँटी। न त गर्छु कुनै गल्ती न गर्छु झगडा, तर पनि मेरो पिटाइ गर्छन् है तगडा, के होला? यसको सही जवाफ रहेको छ मादल वा ढोलक। त्यो कुन चिज हो जुन गर्मी मौसममा आउँछ तर जाडोमा हराउँछ? यसको सही जवाफ रहेको छ पसिना। साथीहरू, तपाईहरुको लागि 21औं गाउँखाने कथा रहेको छ। लामो लट्ठी मिठो पानी स्वादिलो मानी सबैले खाने, के हो? यसको सही जवाफ रहेको छ उखु। चारपाटे आकार बोल्दैन केही, हिसाब किताब गर्नमा अगाडि छ त्यही, के हो? यसको सही जवाफ रहेको छ क्याल्कुलेटर। 23औं नम्बरको गाउँखाने कथा यस्तो रहेको छ। हरियो पुच्छर सेतो खसी, दिनरात बिताउँछु बारीमा बसी, के होला साथीहरू यस्तो बारीमा बस्ने अचम्मको खसी? यसको सही जवाफ रहेको छ मुला। पखेटा छैन आकाशमा उड्छ, पुच्छर छ जनावर होइन, करङ छ छाता होइन, के होला साथीहरू? यसको सही जवाफ रहेको छ चङ्गा। गीत गाउँदै हिँड्छिन् सानी नानी, रिसाउँछन् सबै देखि यिनको बानी, के होला? यसको सही जवाफ रहेको छ लामखुट्टे। साथीहरू, तपाईहरूलाई गाउँखाने कथा सम्बन्धी आजको यो सामग्री कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। तपाईहरूको लागि यस्तै यस्तै रमाइला र ज्ञानवर्धक सामग्रीहरू म फेरि पनि लिएर आउने नै छु। आजलाई यति नै गरौँ। नमस्कार।